हाम्रो सुटिङ स्पट, सेक्मुरी फिल्मको सुटिङ स्पट हो यिनीहरू चाहिँ। आज हिटमा यसो अलिअलि मेकअप गरेर पन्चमी बजार जाउँ भनेर निस्केको, तर आज मेरो सेड्युल परेछ क्या, फेरि फर्किँदैछु सेटतिरै। कति रहर थियो पन्चमी बजार जाने। महेश्वर दाईलाई अब कुटे खानुहुन्छ, महेश्वर दाई हाम्रो एडी महेश्वर दाई अनि दिनेश सरले चाहिँ कुटे खानुहुन्छ। अघि बिहान चाहिँ मलाई लु काम सक्यो है जाँदा हुन्छ भन्नुभयो, अनि बिदा दिनुभयो। अनि अहिले चाहिँ होइन सेटमा छ तपाईँको पालो छ भन्नुहुन्छ क्या, त्यही भएर म खाना खाएर फेरि फर्किँदैछु। हाम्रो सेट चाहिँ तल पर्छ, यो पारी देखिने डाँडा है, ए यो त होइन, यता पारी चाहिँ, यो पारी चाहिँ छाला सुक्खा हो। अस्ति हामी त्यो छाला सुकाउने पुगेका थियौँ एक दिन। दामी छ छाला सुकाउने ठाउँ, सबैको छाला सुकाउने ठाउँ भन्न नमिल्ने अरे। यहाँ चाहिँ इन्दु दिदी, इन्दु दिदी के गर्दै हुनुहुन्छ? हजुर कता हुनुहुन्छ? यस्तो राम्रो घर, के गर्दै हुनुहुन्छ? तपाईँ मात्रै हो?
उखु खाएको मेरो मुख झन् फाटिगयो।
मेरो फुपू,
हेलो सेवारो,
सेक्मुरीको फुपू,
मेरो भदैनी प्यारी।
सेक्मुरीलाई माया नगरेर सेक्मुरी मरिसक्यो। यता
उखु खानु सक्छ?
दिनु न, खाने खाने दिनु न, दिनु न, म लगेर जान्छु नि।
साह्रो साह्रो छ
मेरो फेरि सुट छ कि अहिले गएर। म त पन्चमी बजार निस्किन्छु भनेर हिँडेको नि खासमा।
अहिले।
अँ बिहान सुट सक्यो अनि अब त छैन जानु भनेर मलाई त बिदा दिएर फेरि अहिले त छ भन्छन् हौ।
त्यही त हुन्छ।
वा
अहिले हाम्रो पनि छ भने
अँ तपाईँहरूको पनि छ नि। कस्तो राम्रो घर, कति दामी देखेको क्या यो घर, आमामाई।
कहिले सक्छ, कहिले सक्छ है?
अँ दामी क्या, दामी दामी दामी। के अरे हाम्रो सानो भाइ के पो, ब्रिजाङ भाइको घर। अरे राम्रो पो देखिँदो रहेछ त। हेरे क्या, उडायो सपना सबै हुरीले। अनि हाम्रो रिया दिदीको पनि आज सुट छ भन्नुभएको नि,
खाना छ भन्दै थियो,
रिया दिदीको पनि छ भन्नुभएको है।
त्यही भात खायो भन्दै थियो कि हिजो कराइदिएको थिएँ, अनि खायो भन्दै थियो
कसले? धन्यवाद मेरो फुपू, thank you.
उसले। अर्को चप्पल छ भने न, अर्को मलाई दिनु न, आउँदैन।
छ छ छ छ, ल ल।
हेर्नु खाली खुट्टा अघि आएको। यो अर्काको चप्पल लगाएको छु कि यहाँ।
मेरो अनि फुपू हुनुको फाइदा त्यही छ मलाई, त्यति माया नगरेर हुन्छ मेरो फुपूले।
त्यही त नि, मेरो भँदैनी, भँदैनी।
यता रिया दिदी राम्री र राम्री परी परी भएर हिँडिरहनु भएको छ भन्दै म गएँ।
ल
अहिले आउनुहुन्छ नि होइन?
सीता झापा गएको छ हो, आज आउँछ भोलि,
सीता झापा गएको छ नै, भोलि आउँछ अरे। भोलि यो प्रेम बाबासँगै आउनुहुन्छ होला। सिकुमको छैन नि अब, ऊ सुरु हुनुला हाम्रो, फेरि सकिँदैन नि।
आज सकिन्छ होला होइन?
अनि भोलि गोठ पूजा त्यसै छ, बाँकी कति धेरै छ। त्यसो गर्दा नि हुन्छ तर ला मियामे बेबे म गएँ, म यहीँ छु, म गएँ।
पर्सिदेखि उसको एक्जाम छ अरे।
गाह्रो छ हौ, गाह्रो छ हौ, हामीलाई गाह्रो छ, गाह्रो छ नि, गाह्रो छ, के गर्नु गाह्रो छ। जान्छु मुख धुन्छु हिँड्छु नि अब के गर्नु। छ्या। साँच्चै नै आज चाहिँ हावा पनि चलेको छैन, कति आनन्द कति आनन्द। हिजो त झन् झन् बोकेर लग्यो यसरी, खाना खाएर फर्किँदै गर्दा यहाँ झन्डै बोकेर लग्यो नि। आज हाम्रो ममाईको फुपा जानुभयो अनि पो झन् मजाले अस्ति अघिल्लोचोटि पुरा धुमेको धुमेकै थियो, अनि सर्लक्क दुई तिनजना गएपछि धुमेको हट्यो। अनि अहिले चाहिँ फेरि हावा चलिरहेको थियो। आज फुपा जानुभयो, फुपा गएपछि रह्यो। यहाँदेखि यस्तो राम्रो फोक्ताङलुङ देखियो, हेर्नु है ल।